नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो आजको अर्को भिडियोमा। आज चाहिँ हामीले लुम्बिनी प्रदेशमा सोधेका चौथो तह अथवा खरदार तहलाई सोधेका वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, जुन चाहिँ आज भएको थियो परीक्षा। यो चाहिँ 2082 वैशाख 13 गते सञ्चालन भएको थियो परीक्षा, जसअनुसारका रहेका छन् प्रश्न उत्तर। ढिलो नगरी ती प्रश्न उत्तरतर्फ लागौँ। अब हाम्रो यो चाहिँ 2082 1 महिना 13 गते सञ्चालन भएको थियो यो परीक्षा, जसमा रहेको छ पहिलो प्रश्न, फादर अफ मोडर्न टुरिज्म भन्नाले कसलाई जनाउँछ? फादर अफ मोडर्न टुरिज्मको चाहिँ यहाँ चारवटा अप्सनमध्ये थोमस कुकलाई जनाउँछ। थोमस कुकले चाहिँ यो क्षेत्रमा रिसर्च गर्नुभएको थियो। त्यस्तै अर्को हाम्रो दोस्रो प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कुन क्षेत्रमा कतिवटा जिल्ला, कुन प्रदेशमा कतिवटा जिल्ला, प्रदेश अन्तर्गत 7वटा प्रदेश नभई हिमाल, तराई, पहाड, भित्री मधेस यसरी वर्गीकरण गरिएको छ, त्यस अन्तर्गत कुनमा कतिवटा जिल्ला छन् भन्ने रहेको छ। अब यसमा हाम्रो अनुसार चाहिँ यसको यहाँनिर हुन्छ यो काठमाडौँ उपत्यकामा 5वटा जिल्ला, त्यस्तै भित्री मधेसमा 7वटा जिल्ला, पहाडी प्रदेशमा 28वटा जिल्ला, हिमालीमा पहाडीमा 21 हुनुपर्ने हो। यो तपाईँहरूले चेक गर्नु होला एकचोटि फेरि। यो अप्सन अनुसार त हाम्रो 1 को 4 भनेपछि 21वटा, हिमालमा 21वटा, पहाडमा 28वटा, त्यस्तै तराईमा 18वटा, भित्री मधेसमा 7वटा र उपत्यकामा 3वटा रहेका छन्। त्यस्तै 3 नम्बरको प्रश्न छ, स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्दछ? यसको माथिल्लो चाहिँ अप्सन अनुसार डी हुन्छ, यहाँ र भएछ 2 हुनुपर्ने हो। त्यस्तै स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्दछ? यो चाहिँ प्युठान जिल्लामा रहेको छ, प्युठानमा छ स्वर्गद्वारी मन्दिर। त्यस्तै अर्को प्रश्न छ, लुम्बिनी प्रदेशका सहायक जिल्लाहरूको पूर्वबाट पश्चिमतर्फको सही क्रम मिलाउनुहोस् भन्ने छ। म पूर्वबाट पश्चिम हेर्दाखेरि कुन कुन हुन सक्छ त? पूर्वमा सुरुमा अर्घाखाँची छ, यता बुटोलदेखि तपाईँहरूले रूपन्देहीदेखि गर्दाखेरि अर्घाखाँची सुरुमा, त्यसपछि बाँके छ, त्यसपछि अर्घाखाँचीपछि दाङ छ, दाङपछि बाँके छ अनि बर्दिया छ। त्यसअनुसार हाम्रो 4, 1, 2 र 3 हुन्छ, त्यसअनुसार अप्सन बी मिल्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 5 मा छ, राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा पुरुषको साक्षरता दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 85.2%। त्यस्तै 6 नम्बरको प्रश्न छ, सही जोडा मिलाउने, यसमा पनि जोडा मिलाउँछ। क्षेत्रफलका आधारमा ठुलो प्रदेश कुन हो? सबैभन्दा ठुलो प्रदेश। क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश, क्षेत्रफलका साक्षरता दर बढी भएको प्रदेश र जिल्ला सङ्ख्या बढी भएको प्रदेश भनेर दिएको छ। अब यहाँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश, ख को 4, त्यस्तै क को 3 ठुलो कर्णाली, त्यस्तै ग को बढी साक्षरता भएको 1 र घ को कोशी प्रदेश। बढी जिल्ला कतिवटा जिल्ला छन् कमेन्ट गर्नुहोला, कोशी प्रदेशमा कतिवटा जिल्ला छन् कमेन्ट गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 7 मा छ, राष्ट्रिय जनगणना 2078 को आधारमा जनसङ्ख्याको हिसाबले तलका मध्ये ठुलो उपमहानगरपालिका कुन हो? यसमा चाहिँ कहीँ बुटोल छ, कहीँ घोराई छ, यसलाई एकचोटि जनसङ्ख्या चेक गर्नुहोला, हामीले चाहिँ घोराई नै भेटिराखौँ। त्यस्तै 8 नम्बरको प्रश्न छ, अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटीले कहिले प्रतिपादन गरे? यो रिलेटिभिटीको बारेमा यो चाहिँ सन् 1905 मा हो। त्यस्तै 9 नम्बरको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले भयो? WHO को सदस्य यसको सन् 1953 मा।
त्यस्तै तलका मध्ये कुन सर्ने रोग होइन भन्ने छ। अब औलो हो, कुष्ठरोग पनि हो, HIV AIDS पनि सर्छ, नसर्ने भनेको मधुमेह हो, सुगर सर्दैन। त्यस्तै 11 नम्बरको छ, तल दिएका प्रोटिनयुक्त खाद्य पदार्थहरूमध्ये सबैभन्दा बढी प्रोटिन कुन पदार्थमा पाइन्छ? यो राजमा, भटमास, चना र केराउ। यसमा सही उत्तर भटमासमा बढी पाइन्छ। त्यस्तै 12 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन रहेको छ? नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। कहिले स्थापना भयो त्यो कमेन्ट गर्नुहोला। त्यस्तै 13 नम्बरको छ, वातावरणीय प्रणालीलाई सन्तुलित राख्न आवश्यक जैविक विविधता संरक्षण सम्बन्धी जैविक विविधता महासन्धि नेपालमा कहिलेदेखि लागू भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2050 फागुन 9 गतेबाट। त्यस्तै 14 नम्बरको प्रश्न छ, नेपाल र बेलायत बीच सन् 1816मा दौती सम्बन्ध स्थापना भएपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीय नेपालको भ्रमणमा कहिले आएकी थिइन्? यसको सही उत्तर हो सन् 1961मा आएकी थिइन्। त्यस्तै प्रश्न नम्बर 15मा छ, एक गाउँ एक उत्पादन वान भिलेज वान प्रोडक्ट OVOP को कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? यसको मिलाउनु भयो सबैले, जापानबाट हो। त्यस्तै 16 नम्बरको प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको चार्टरमा उल्लेख भए अनुसार हाल निष्क्रिय रहेको अवस्थामा रहेको अथवा निष्क्रिय अवस्थामा रहेको युएनओ को अङ्ग अर्ग्यान कुन हो भन्ने छ। यसको सही उत्तर हो जिम्मा जवानी परिषद। त्यस्तै प्रश्न नम्बर 17मा 33औं पेरिस ओलम्पिकमा नेपालको तर्फबाट कतिजना खेलाडीहरू सहभागी भएका थिए? यसको सही उत्तर हो 7 जना। त्यस्तै प्रश्न नम्बर 18मा छ, तलका भनाइबारे विचार गर्नुहोस्। सार्कको पाँचौं शिखर सम्मेलन श्रीलङ्कामा भयो। सार्कको पाँचौं शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले प्रतिनिधित्व गरेका थिए भन्ने छ। यी दुईटै भनाइ सही रहेका छन्, ठिक छन्। त्यस्तै 19 नम्बरको छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यो चाहिँ सन् 1955। ल अब त्यसपछिको डेट तपाईँले कमेन्ट गर्नु। यो चाहिँ प्याकेज डिल अन्तर्गत 16वटा राष्ट्रले एकैचोटि संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएका थिए। पछाडिको डेट तपाईँहरूले भन्नु होला। त्यस्तै 20 नम्बरको प्रश्न छ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प अथवा सही विकल्प छान्नुहोस्। अब यहाँ तीनवटा भनाइ छन्। सबैभन्दा बढी उपग्रह हुने ग्रह शनि हो। सूर्यलाई एकपटक परिक्रमा गर्न बृहस्पतिलाई करिब 12 वर्ष लाग्दछ। त्यस्तै शनि र बृहस्पतिको बीचमा सबैभन्दा बढी शिशु ग्रहहरू रहेका छन्। यस अन्तर्गत हाम्रा अप्सन अनुसार क र ग ठिक होइन, किनभने यो ग ठिक हुन्छ, यो हाम्रो यहाँ मिस्टेक भयो, किनभने सबैभन्दा बढी उपग्रह हुने ग्रह भनेको बृहस्पति हो, शनि त्यसपछि आउँछ। त्यही भएर यहाँनिर प्रश्न अलिकति घुमाउरो छ, तपाईँहरूले के लाउनुभयो। यस अन्तर्गत हाम्रो चाहिँ ख र ग चाहिँ ठिक हुनुपर्छ, क बेठिक हो, हाम्रो अप्सन डी हुन जान्छ, यहाँ हाम्रो सी भयो, यो मिस्टेक छ। त्यस्तै 21 नम्बरमा छ, ओसियन अफ कमर्स अथवा वाणिज्यको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही उत्तर हो आन्ध्र महासागरलाई। त्यस्तै जोडा मिलाउ छ देश र झरना सम्बन्धी। एन्जल झरना कहाँ छ? भेनेजुएलामा छ। रेबन झरना कहाँ छ? अमेरिकामा छ। स्टाउवाच झरना कहाँ छ? स्विजरल्यान्डमा छ। र गाबिनी झरना फ्रान्समा रहेको छ। जस अनुसारगत हाम्रो अप्सन डी चाहिँ राइट एन्सर हो। त्यस्तै दिएका कथनमध्ये कुन सही वा गलत छ छुट्याउनुहोस् भन्ने हो। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा 15 मिनट छिटो छ। र यो दुइटै भनाइ ठिक छ। यो जो जसले ए र 1 र 2 दुइटै ठिक भनेर लाउनु हो उहाँहरूको एन्सर सही हुन जान्छ। त्यस्तै 24 नम्बरमा छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम श्रृङ्खलाहरूमध्ये देहायको कुन शिखर पर्दछ? अब यसमा चाहिँ माछापुच्छ्रे परेन, पाथिभरा पनि परेन, नेपाल पिक पनि परेन, चोयो हिमाल रहेको छ। 8000 मिटरभन्दा अग्लो चोयो मात्र हो यहाँ भएमध्ये। त्यस्तै 25 नम्बरको छ, नेपालको कुन नदीमा शालिग्राम पाइन्छ भन्ने छ। अब नेपालको कुन नदीमा शालिग्राम पाइन्छ तपाईहरुलाई थाहा छँदैछ, कालीगण्डकी नदीमा पाइन्छ। त्यस्तै 26 नम्बरको प्रश्न छ, तलका भनाइबारे विचार गर्नुहोस्। एकमा छ, फ्रान्सेली राज्यक्रान्ति सन् 1789 भएको हो। फ्रान्सेली राज्यक्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँ थिए भन्ने छ है। लुई सोह्रौँ थिए जस्तो चाहिँ मलाई लाग्दैन। एक ठिक दुई बेठिक हुनुपर्छ यसको एन्सर है। तपाईहरुलाई के लाग्छ त्यो तपाईहरुले छुट्याउनुहोस्। यहाँनिर दुवै ठिक भन्ने रह्यो, यो दुवै ठिकै हो, ल दुवै ठिक हो। यहाँनिर लुई सोह्रौँ नै थिए त्यतिखेर। त्यस्तै 27 नम्बरको छ, दोस्रो विश्वयुद्ध सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो अथवा हुन्? अब यहाँ छन्, सन् 1939 अक्टोबर 3 देखि सुरुवाती 8 महिनाको अवधिलाई फोनी वार अथवा फोनी वार भनिन्छ। प्रथम तथा दोस्रो विश्वयुद्ध दुवैमा जापान धुरी राष्ट्रको पक्षमा थियो। त्यस्तै दुवै विश्वयुद्धमा संयुक्त राज्य अमेरिका पछि मात्र सहभागी भएको थियो भन्ने छ। अब यसमा चाहिँ एक चाहिँ क र ग चाहिँ ठिक हो, ख बेठिक हो। त्यस्तै हाम्रो 28 नम्बरमा छ, म नै राज्य हुँ, I am a state भन्ने भनाइ कुन चाहिँ फ्रान्सेली राजाको हो? यो चाहिँ लुई चौधौँको हो। त्यस्तै 29 नम्बरमा छ, तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको हो? यो तलेजु भवानीको मन्दिर चाहिँ महेन्द्र मल्लको पालामा निर्माण भएको हो। त्यस्तै 30 नम्बरमा छ, नेपालकै इतिहासमै पहिलो पटक नागरिक अधिकार समितिको गठन शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको थियो। त्यो चाहिँ कुन वर्ष चयन गरियो भन्ने रहेको छ। यो चाहिँ सन् 1994 यो चयन गरिएको हो। त्यस्तै 31 नम्बरको प्रश्न छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यो कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री थिए मातृका प्रसाद कोइराला। त्यस्तै 32 नम्बरमा छ, नेपाली चलचित्र सम्बन्धमा दलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भन्ने छ। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। यहाँ हरिश्चन्द्र मात्र भनेको छ, यसले गर्दा कुरो प्रश्न के थियो त्यो त्यसमा डिटरमाइन गर्छ। प्रथम नेपाली चलचित्र कुमारी हो, रङ्गीन चलचित्र कुमारी हो। सर्वप्रथम रजत महोत्सव मनाउने चलचित्र कुसुमे रुमाल हो। अब यो सत्य हरिश्चन्द्र अगाडि छ भनेदेखि त्यो सही एन्सर सबै ठिक हुन्छ, नभएदेखि क बेठिक ख र ग ठिक भन्ने अप्सन डी राइट हुन्छ है। त्यस्तै 33 नम्बरमा छ, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? यो चाहिँ भीष्म पर्व अन्तर्गत पर्दछ। यो युद्ध पर्व अन्तर्गत पनि पर्नुपर्ने हो श्रीमद् भागवत, यो चाहिँ एकचोटि फेरि रिचेक गर्नु होला। त्यस्तै नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी रहेको छ। धेरै कफी भने काभ्रे र धेरै क्षेत्रफलमा कफी खेती चाहिँ झापामा हो। त्यस्तै प्रश्न नम्बर 35 मा छ, आर्थिक वर्ष 2085-86 सम्म प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? सही उत्तर हो 3.7 मेट्रिक टन प्रति हेक्टर। त्यस्तै प्रश्न नम्बर 36 अथवा अन्तिम प्रश्न रहेको छ, तल दिएका चित्र जिल्लाहरूका नामलाई वर्णानुक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ भनेको छ। वर्णानुक्रम अन्तर्गत यो के का आधारमा गरियो भन्ने कुरो रह्यो। यसमा चाहिँ के गरियो भन्दा ठुलोको क्षेत्रफल ठुलो जिल्लाबाट सानो जिल्लाको गरिएको छ। यसमा सानोबाट ठुलो गरिएको छ वर्णानुक्रम। यसलाई सुरुमा अर्घाखाँची, त्यसपछि इलाम, त्यसपछि कास्की, त्यसपछि गुल्मी, त्यसपछि दाङ र त्यसपछि धनकुटा रहेको छ। जस अन्तर्गत हाम्रो एन्सर सी अर्घाखाँची, त्यसपछि इलाम, त्यसपछि कास्की, त्यसपछि गुल्मी, त्यसपछि दाङ र त्यो अन्तिममा धनकुटा। यो एन्सर मिलाउने साथीहरूको एन्सर मिल्यो। आजका लुम्बिनीका चौथो खरदार सापहरूलाई सोधेका प्रश्नहरू यिनै हुन्। कस्ता कति मिलाउनु भयो खरदार साप हुने साथीहरूले त्यो कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेल हाम्रो channel लाइक, share, subscribe, comment गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला, हाम्रो किताबहरू हेरेर अध्ययन गर्नुहोला, मिस्टेकहरू म्यासेज गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।